दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ सम्पूर्ण जानकारी दिनेछौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अख्तियारले तामेलीमा राखेका अनुसन्धानमाथि पनि छानबिन आवश्यक रहेको बालेन सरकारको नजर। अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने रवि लामिछाने। 3 दिनमै मौसम तराईमा तातो हावा र पहाडमा चट्याङ सहितको वर्षा हुने सम्भावना। पौडेल पक्ष सर्वोच्च जाने तयारीमा विशेष संघले बतायो। अब थुनामा जान सक्ने को को छन् त? वरिष्ठ नेताहरू पक्राउ पर्दै जेल जाँदै। रासपाको केन्द्रीय सदस्यमा सुनिल लम्साल, भूपदेव शाह लगायतले दिएनन् उम्मेदवारी। सभापतिबाट मनोनित हुने विकल्प नदेखी सडक पेटीबाट हटाइएको भन्दै दृष्टिविहीनहरूको विरोध प्रदर्शन। काठमाडौँबाट 2 घण्टामै पोखरा पुग्ने मन्त्रीको सपना कसरी बन्ला काठमाडौँ पोखरा एक्सप्रेस? रासपा महाधिवेशन विदेशमा रहेका प्रतिनिधिले पनि मोबाइलबाट मतदान गर्न सक्ने व्यवस्था मिलाइयो। महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए प्रधानमन्त्री बालेन्द्र शाह। रासपामा केन्द्रीय सदस्य उम्मेद्वारको प्रारम्भिक सूची नै प्रकाशन हुन सकेन। महाधिवेशन अवधि थप लम्बिन सक्ने। रासपाको ऐतिहासिक पहिलो महाधिवेशन चितवनमा शक्ति परीक्षण गरिँदै नयाँ नेतृत्वको चयनको चटारो पनि देखियो। रासपा महाधिवेशनमा 80वटा विद्युतीय उपकरणबाट मतदान गरिँदै मतदान सकिएको 2 घण्टाभित्रै नतिजा आउने। यति बेला हामी देख्न सक्छौँ वैदेशिक रोजगारमा सरकारी नीतिमा के कस्तो भइरहेको छ र श्रमिकहरूमाथि थपिँदो आर्थिक भार कसरी अब यो सरकारले पस्ट्याउन सक्ला त? पूर्व मन्त्री पौडेललाई सम्पत्ति शुद्धिकरणमा किन पक्राउ गरियो त? राजनीतिक दल सम्बन्धी ऐन मिच्दै रासपा सांगठनिक प्रतिवेदनमा के छ त विशेष? रासपा विवादमा सर्वस्वीकार्यता रविको सन्देश र निर्देशनको संकेत देखियो। रासपामा महाधिवेशनमा 80वटा भोटिङ इलेक्ट्रोनिक ल्याइएको छ, तर त्यसको कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने कुरा अहिलेसम्म पनि टुङ्गो लागेन। रासपा महाधिवेशन झन लम्बियो। रासपा महाधिवेशन विदेशमा रहेका प्रतिनिधिलाई पनि दियो अवसर, तर रहेको छ यस्तो कारण। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। पौडेल पक्ष सर्वोच्च जाने तयारीमा, विशेषले पठायो थुनामा मालपानी प्रकरण पेचिलो किन? विशेष अदालतले पूर्व मन्त्री विष्णु पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई अनुमति दिएको छ। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिन थुनामा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण प्रकरणमा अनुसन्धानका लागि सुर्खेतबाट पक्राउ गरी काठमाडौँ ल्याइएका नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री विष्णु प्रसाद पौडेललाई 7 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न सम्पत्ति शुद्धिकरण विभागलाई अनुमति दिएको छ। विशेष अदालतमा थुनचेक बहसपछि अदालतले 7 दिनको म्याद दिएको हो। पौडेल सोमबार नै सुर्खेतबाट पक्राउ परेकाले पक्राउ परेको दिनदेखि नै समय सुरु हुनेछ। तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई रूपन्देहीका व्यवसायी कमलादी किशोर मालपानी र चुन्नु प्रसाद शर्माको बयानका आधारमा सम्पत्ति शुद्धिकरण लगायतमा पक्राउ गरिएको खुलेको छ। म्याद थपका लागि विशेष अदालतमा सरकारी पक्षबाट पेश गरिएको दाबीमा यो उल्लेख भएपछि पौडेल पक्षका कानुन व्यवसायीहरूले प्रतिवाद गरेका थिए। बयान सक्ने मध्ये चुन्नु गत निर्वाचनमा विष्णु पौडेलसँगै रूपन्देही क्षेत्र नम्बर 2 मा काङ्ग्रेसबाट उम्मेद्वार भई प्रतिस्पर्धामा थिए भने मालपानीको 8 करोडको गाडी प्रधानमन्त्री बालेन शाहले चुनावी प्रचारमा र त्यही सिलसिलामा प्रयोग गरेका थिए। उनीहरूले श्रीराम कोटवाको सेयर जस्तो मूल्यमा पनि दीपक भट्टलाई बिक्री गर्न विष्णु पौडेलले सहजीकरण गरेको बयानमा बताइएको छ। उपन्यायवक्ता भीमसेन काफ्लेले विशेष अदालतको इजलासमा गराएको जानकारी अनुसार श्रीराम टोकावाको प्रणालीले 20% सेयर हिमालयन एभरेस्ट म्यानेजमेन्ट प्रणालीले किनबेच गरेको विषयमा अनुसन्धानको सिलसिलामा पौडेल पक्राउ परेका हुन्। हिमालयनमा इन्फिनिटी होल्डिङको 7% सेयर लगानी रहेको विशेष अदालतमा पेश भएकाले विवरण पनि पत्रमा उल्लेख गरिएको छ। दीपक भट्ट विरुद्ध सम्पत्ति शुद्धिकरणको आरोपमा मुद्दामा दायर गर्दा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले हिमालयन एभरेस्ट म्यानेजमेन्ट प्रणालीको बारेमा उल्लेख गरिएको थियो। त्यसैको आधारमा नै सम्पत्ति शुद्धिकरण विभागका अधिवक्ता पौडेललाई सोमबार पक्राउ गरिएको हो। मंगलबार 3 बजे विशेष अदालतमा अनुसन्धानको लागि भन्दै 20 दिनको म्याद माग्दै उपस्थित गराइएको थियो। तर पौडेल पक्षबाट वकालत गरेका वरिष्ठ अधिवक्ता केदार कोइराला, रमेश बडावल, शान्ति राम खतिवडा लगायतले इजलासमा बहस गर्दै बयान दिने व्यक्तिहरूलाई पक्राउ नगरी उनीहरूले नाम लिएकै आधारमा पौडेललाई औजुरी पक्राउ गरिदिएको भन्दै उनीहरूले चित्त बुझाएका थिएनन्, राजनीतिक प्रतिशोध भन्दै दावी गरेका थिए।
मालपानी र चुन्नु शर्मा पौडेल व्यावसायिक साझेदार हुन्। उनीहरू खैनी, गुटखा लगायतका उत्पादन गर्ने उद्यमी तथा करेन्ट चाउचाउका मालिक समेत हुन्। उनीहरूलाई सरकारी साक्षी बनाएर विष्णु पौडेलमाथि मुद्दा चलाउन सरकारले प्रयास गरिरहेको पाइन्छ। पौडेल पक्षका वकिलहरूले विष्णु पौडेलले सेयर बिक्रीमा सहजीकरण गरेको आधारमा प्रमाण खुलाउन सरकारले नसकेको भन्दै पौडेललाई फसाउने राजनीतिक षड्यन्त्रमा देखिएको भन्दै जिकिर गरेका छन्। श्रीराम चोबाटोमा 20% सेयर किनबेचको विषयमा विष्णु प्रसाद पौडेलसँग सम्बन्धित नै नरहेको पौडेल पक्षका वकिलहरूले दावी गरेका छन्। मालपानी जसलाई गाडी दियो उतातिर जानुपर्ने, अनुसन्धान उतातिर तेर्सुनु पर्ने हो। प्रधानमन्त्री बालेनमाथि पनि अनुसन्धानको माग गरेका छन्। मालपानीले कसलाई सेयर दिएको थियो भन्ने कुराहरू त बिस्तारै खुल्नेछ। सेयर लिने मान्छे संलग्न होला, तर अर्थमन्त्रीको हैसियतमा विष्णु पौडेलको संलग्नता नरहेको दावी गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पत्रको आधारमा सोमबार पौडेललाई सुर्खेतबाट प्रहरीले पक्राउ गरेको थियो। पौडेललाई विशेष अदालतले 7 दिनको म्याद दिएको छ। 7 दिनपछि फेरि विभागले अदालतमा पेश गर्नुपर्नेछ। तर पौडेल पक्षले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जारी गरेको छ भने जाने तयारी पनि गरेको छ। यसअघि पनि केपी शर्मा ओली र रमेश लेखकको हकमा यसरी नै सर्वोच्चबाट रिहा भएकाले उनीहरूले विशेषको निर्णयलाई चुनौती दिने दावी समेत गरेका छन्। अतिथि बोलाएर अपमान गरेको भन्दै खगेन्द्रप्रति असन्तुष्ट बने रवि लामिछाने। चितवनमा जारी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको महाधिवेशनका क्रममा अतिथि व्यवस्थापनलाई लिएर विवाद उत्पन्न भएको छ। कार्यक्रममा निमन्त्रणा गरिएका अतिथिहरूप्रति उचित सम्मान नदेखिएको भन्दै पार्टी सभापति रवि लामिछाने असन्तुष्ट बनेका छन्। स्रोतका अनुसार कार्यक्रममा आमन्त्रित केही अतिथिले अपेक्षित सम्मान र व्यवस्थापन नपाएको गुनासो गरेपछि लामिछानेले यस विषयमा चासो व्यक्त दिएका थिए। घटनाप्रति असन्तुष्टि जनाउँदै उनले सम्बन्धित पक्षसँग स्पष्टीकरण समेत मागेको हो। महाधिवेशनको व्यवस्थापनमा संलग्न रहेको खगेन्द्रसँग यस विषयमा लामिछानेले असन्तुष्टि देखाएको बताएका छन्। पार्टीले औपचारिक रूपमा कुनै धारणा सार्वजनिक गरेको छैन। महाधिवेशनको व्यस्त कार्यक्रम बीच उत्पन्न भएको यो विवादले केही समय चर्चा पाए पनि पार्टी नेतृत्वले यसलाई आन्तरिक रूपमा समाधान गर्ने प्रयास गरिसकेको स्रोतले जानकारी दिएको छ। यद्यपि घटनाबारे सम्बन्धित पक्षबाट आधिकारिक प्रक्रिया आउन बाँकी छ। खगेन्द्र सुनारले भए नभएको आक्षेप लगाएको भन्दै यतिबेला विपक्षी अर्थात् जसलाई बोलाइएको थियो पाहुनाहरू असन्तुष्टि भएको भन्दै एक आपसमा यस्तो भएको थियो। रवि लामिछाने र खगेन्द्र सुनारले नै यस्तो काम गर्न थालेको भन्दै बाहिर निकै टीका टिप्पणी आएको थियो भने खगेन्द्र सुनारलाई कारबाही गर्नुपर्ने माग समेत आएको छ। महाधिवेशन नसकिँदै काठमाडौँ फर्किए बालेन्द्र शाह। प्रधानमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह पार्टीको महाधिवेशन नसकँदै काठमाडौँ फर्किएका छन्। 7 असारमा श्रीमती र छोरीसहित चितवन आएका शाह बुद्ध एयर मार्फत आज काठमाडौँ फर्किएका हुन्। बालेन सहित उनका सचिवालयका केही सदस्य पनि काठमाडौँ फर्किएका छन्। 7 असारमा महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गरेका बालेन 8 असारमा चितवन राष्ट्रिय निकुञ्ज तथा सौराहा क्षेत्र भ्रमण गरेका थिए। उनले 9 असार साँझ मात्रै महाधिवेशनको बन्द सत्रमा आएका थिए। करिब 1.5 घण्टा जति महाधिवेशन स्थलमा बसेका उनी पार्टी सभापति रवि लामिछानेको प्रस्तावक पेशमा बसेका थिए। प्रधानमन्त्री शाह महाधिवेशन उद्घाटन स्थलबाट झण्डै 16 किलोमिटर पूर्व उत्तरतर्फ काली माटीमा बस्ने गर्दथे। उनी शक्तिखोरमा रहेको एकलौटी सेन्चुरी रेस्टुरेन्टमा बसेका थिए। सोही रिसोर्टमा खिचेको फोटो फेसबुकमा राखेर बालेनले लेखेका छन्, भिजिट चितवन न्यानो ठाउँ। रासपा केन्द्रीय सदस्य उम्मेद्वारको प्रारम्भिक सूची नै प्रकाशन हुन सकेन, महाधिवेशन अवधि थप लम्बिने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको जारी महाधिवेशनमा हालसम्म निर्वाचन आयोगले विद्युतीय मतदाताका लागि उम्मेद्वारहरूको सूची उपलब्ध नगराउँदा मतदान प्रक्रिया झन लम्बिन सक्ने देखिएको छ। निर्वाचन आयोगका प्रमुख भुवन केसीले मतदानको समय बिहान 9 बजेदेखि हुने प्रक्रिया गरेको थियो, तर अहिलेसम्म पनि हुन सकेको छैन। उम्मेद्वारहरूको प्रारम्भिक नामावली पनि सार्वजनिक गरिएको छैन। निर्वाचन आयोगले बिहान 10:30 बजे प्रारम्भिक नामावली निकाल्ने जानकारी गराएको थियो। उम्मेद्वारको अन्तिम सूची प्रकाशन गरेसँगै निर्वाचन आयोगले उम्मेद्वारको फोटो सहितको अन्तिम सूची विद्युतीय मेसिनबाट अपलोड गर्नुका लागि उपलब्ध गराउनु पर्ने हुन्छ। निर्वाचन आयोगका अनुसार करिब 400 उम्मेद्वारहरूको मनोनयन दर्ता भएका छन्। आयोगहरूले निश्चित संख्या भने हालसम्म पनि सार्वजनिक गर्न सकेको छैन। सूची प्राप्त नभइसकेपछि मेसिन अपलोड गर्न पनि 4 देखि 5 घण्टा लाग्नेसम्म राम लक्ष्मण भोटिङ मेसिनमा कार्यरत लक्ष्मण रिजालले जानकारी दिएका छन्। रिजालका अनुसार एक व्यक्तिले मतदान गर्न 15 देखि 18 मिनट लाग्नेछ। हालसम्म उम्मेद्वारहरूको अन्तिम नामावली प्रकाशन हुन नसक्दा रासपा महाधिवेशन अवधि थप लम्बिन सक्ने बताइएको छ। मंगलबारसम्म तोकिएको महाधिवेशनको अवधि एक दिन लम्बिसकेको छ। पहिलो चरणमा 99 केन्द्रीय सदस्यका लागि मतदान भएपछि दोस्रो चरणमा पदाधिकारीका लागि मतदान गर्नुपर्ने हुन्छ। अब रासपाको महाधिवेशन झन्डै एक हप्ता लाग्ने जस्तो देखिएको छ। के पुरानै प्रविधिमा गएको हो त? यति बेला रासपामाथि प्रश्न उठ्ने गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन मिच्दै रासपा सांगठनिक प्रतिवेदनमा के छ त विशेष? राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीले पार्टीको सांगठनिक प्रतिवेदन सार्वजनिक गरेका छन्। बुर्लाकोटीले ल्याएको प्रतिवेदनले रासपाको संगठनको अवस्था, उपस्थित र जिल्लामा भइरहेको संगठन विस्तारबारे धेरै कुरा खोलेको देखिन्छ। रासपा महाधिवेशनमा महामन्त्री बुर्लाकोटीले ल्याएको सांगठनिक प्रतिवेदनले अद्भुतपूर्ण सफलता प्राप्त गरेको कुरालाई स्वीकार गरेका छन्। संगठन वडा तहसम्म लगिरहेको भन्दै महामन्त्री बुर्लाकोटीले केही कमजोरी, अब गर्नुपर्ने काम र धेरै कुराहरूलाई इङ्गित गर्दै पार्टी निर्माणमा संगठनको विस्तारमा जोड दिएका छन्। यद्यपि महिलाहरूको उपस्थिति भने उल्लेखनीय हुन नसकेको पनि स्वीकार गरेका छन्। जातीय आधारमा रासपाको सांगठनिक उपस्थिति, रासपाले आफ्नो पार्टीका संगठनहरूलाई पार्टी सदस्यमा कसरी लैजाने भन्ने पनि मनोत गरेको छ। जातीय आधारमा समेत उपस्थितिलाई महत्त्व दिएको देखिन्छ। जस अनुसार सदस्यको आकांक्षी यस्तो छ। खस अर्यालतर्फ 41%, मधेसीमा 18%, आदिवासीमा जनजातिमा 17.3%, दलितमा 9.7%, मुस्लिममा 2.5%, थारूमा 2% र उमेरगत उपस्थित। रासपाले पार्टी सदस्यताको उमेर समूह समेत छुट्याएको देख्न सकिन्छ। जस अनुसार आँकडा यस्तो रहेको छ। 18 वर्ष मुनि 6.7%, 18 वर्षदेखि 45 वर्षसम्म 64.1%, 46देखि 65सम्म 18.9%, 65 वर्ष माथि 2.6%, थाहा नभएकाको 7.7%। रासपाले 18 वर्ष मुनिकालाई समेत दलको सदस्यता दिएको राजनीतिक दल सम्बन्धी ऐन 2073को दफा 14को उपदफा 2 बमोजिम विपरीत काम गरेको देखिन्छ। यो दफाले कुनै पनि राजनीतिक दलको सदस्यता लिन 18 वर्ष उमेर पुरा भएको हुनुपर्ने व्यवस्था गरिएको छ। यसरी हेर्दा रासपाले 18 वर्ष मुनिका युवालाई सदस्यता दिएर राजनीतिक दल सम्बन्धी ऐन उल्लङ्घन गरेको देखिएको छ। प्रदेशगत अवस्था, रासपाको मध्य प्रदेशमा पार्टी सदस्यताको संख्या उल्लेखनीय बढेको भए तापनि कर्णालीमा भने कमजोर देखिएको छ। कमजोर उपस्थिति देखिएको जिकिर गरिएको छ। सबै निर्वाचन क्षेत्रमा समेत उपस्थित जनाउन नसकिएको भन्दै प्रतिवेदनमा कर्णालीमा थप मेहनत गर्नुपर्ने जोड दिएको छ। त्यस्तै देशभरका 753 पालिका मध्ये 609 पालिका र 81%मा अधिवेशन सम्पन्न भइसकेको छ। त्यस्तै 6743 वडा मध्ये 4363वटा वडा अर्थात् 65%मा अधिवेशन सम्पन्न भइसकेको छ। तर वडा तहमा केवल 65% अधिवेशन सम्पन्न भएकाले यसलाई पूर्ण मान्न नसकिने प्रतिवेदनमा उल्लेख गरिएको छ। नमुना जिल्ला र सम्भावना, नुवाकोट, दोलखा लगायतका सङ्गठनात्मक रूपमा जटिल मानिएका जिल्लाहरूले 100% अधिवेशन सम्पन्न गरेर नयाँ मापदण्ड स्थापित गरेको बुर्लाकोटीले उल्लेख गरेका छन्। उनले भनेका छन्, डोल्पा, हुम्ला, रुकुम पूर्व र मनाङ र मुस्ताङ, धनुषा, सप्तरी र बारा, सर्लाही अधिवेशन नै हुन बाँकी रहेको देखिएको छ। यस्तो देखिएको छ। यस्तो अवस्थामा अब महाधिवेशनमा आएको रासपाले कसरी सङ्गठन विस्तार गर्ला भन्नेमा पनि सबैको चासो बढिरहेको छ। रासपा आफैमा पनि नयाँ पार्टी र नयाँ दल भएको हिसाबले पनि दुई तिहाईको दम्ब देखाउन थालेको भन्ने आरोप प्रत्यारोप लाग्न थालेको छ। अहिलेसम्म राम्रोसँग आफ्नो पार्टी विस्तार गर्न नसकेको रासपाले देशको भने दुई तिहाई भन्दा माथिको सांसदमा आफ्नो प्रवेश गराएको छ। दुई तिहाईको दम्ब ल्याइसकेको छ। जनविश्वासको एउटा खाडल नै बनेको छ। सबै जनताले विश्वास गरेर सांसदमा ठूलो एउटा हुलै खोलिदिएको छ। तर पनि रासपाले अहिलेसम्म आफ्नो विस्तार सङ्गठन गर्न सकेको छैन। अहिलेसम्म वडा पालिका समेतमा अहिलेसम्म सम्पूर्ण रूपमा चुनाव हुन सकेको छैन, आफ्नो सङ्गठन बनाउन सकेको छैन। तर संसदमा भने दुई तिहाईको दम्ब सहित आफ्नो छाती फुलाइरहेको छ। रासपाले देशमा विकास गर्न सक्छ कि सक्दैन? रासपा दीर्घकालीन टिक्न सक्छ कि सक्दैन? एमाले काङ्ग्रेस जस्तै पतन त हुने होइन। जसरी छिटो भन्दा छिटो एकदमै आकस्मिक रूपमा आयो, त्यसै गरी पतन हुने त होइन। यो निकै अहिले चिन्ताको विषय समेत बन्न पुगेको छ। विश्लेषकहरूका भनाइ अनुसार यो हुन पनि कति टाइम नलाग्ने जस्तो देखिएको छ। एमालेमा के भइरहेको छ, के हुनुपर्ने थियो त?
अहिले नेकपा एमालेको नीति तथा नेतृत्वमा गम्भीर समीक्षा र पुनर्गठनको बारेमा सामाजिक सञ्जाल र सञ्चार माध्यममा व्यापक चर्चा चलेको छ। पार्टीभित्र धेरै प्रकारका व्यथितिहरू व्यापक रूपमा बढिरहेका थिए, तर त्यसलाई कसैले पनि बोल्न सकेन र त्यो बोल्ने हिम्मत पनि गरेका थिएनन्। गत 2082 फागुन 21 को मध्यावधि निर्वाचनमा सर्वनाक हार भएको थियो र फेरि पनि नीति तथा नेतृत्वका बारेमा पार्टीले यस्तो कार्यदल बढाउने निर्णय गरेको थिएन। त्यसलाई लिएर नेताहरूमा अहिले तितो र पिरो निकै बढिरहेको देख्न सकिन्छ। तर यस्तो नाजुक अवस्थामा पनि एमालेको नेतृत्वमा देखिएको सुस्तता देख्दा यसलाई निर्वाचनमा हारका कारणप्रति पनि यस्तो देख्न थालिएको छ। हार सबैभन्दा ठूलो कारण बन्न पुगेको छ। हामी के कारण यति तलसम्म झरेका छौँ? हामीलाई किन आफ्ना नेता कार्यकर्ता समर्थक र शुभचिन्तकहरूले हदसम्म अविश्वास गरेका हुन्? त्यसतर्फ हेर्नु र आत्मसमीक्षा गर्नु भनेको आफैमा नङ्ग्याउनु हो भन्ने ठानिरहेका नेताहरूको मनमा देखिएको छ। गत निर्वाचनको समयमा एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अहंकारी, दम्भी, एकलता, निष्पक्ष, निरङ्कुशता, तानाशाही र अभद्र देखिएको थियो। भाद्र 23 र 24 पछि त हत्यारासम्मका विशेषणहरू जोडेर एमालेका विरुद्ध नयाँ दलहरूद्वारा प्रचार गरिएको थियो। पार्टीभित्रको तीव्र असन्तुष्टि र निराशापूर्ण वातावरणका कारण तिनको प्रतिवादमा एमालेका नेता कार्यकर्ताहरू चुनावी मैदानमा आक्रामक हुनै सकेनन्। हाम्रो राम्रो कामका विषयमा मात्र कुरा राख्नु तर केपी ओलीको नाम नलिनु भन्ने सम्मको स्थितिमा पुगेको थियो। वातावरण तयार भएको थियो। त्यसबाहेक केपी शर्मा ओलीलाई निस्तेज गराउँदै नेकपा एमालेको कम्युनिस्ट आन्दोलनलाई समाप्त पार्ने देशी विदेशी शक्तिहरू त धेरै लागिरहेका थिए भनेर पनि एमाले दोष लगाएको छ। यस्तो अवस्थामा नेकपा एमालेमा चलिरहेको नीति तथा नेतृत्वमा गम्भीर आत्मसमीक्षा र पुनर्गठन भन्ने शब्दहरूले कसरी मूर्त रूप लिन्छ त्यो व्यवहारमा हेर्न बाँकी छ। पार्टीमा एकतर्फी हाली मुहाली चलिरहेका बेला नेताहरूले एमाले माथिको षड्यन्त्रहरूलाई चिर्दै धुलो टकटक्याउँदै उठेर पार्टीलाई पुरानै अवस्थामा पुर्याउने भनिरहेका छन् भने अर्कोतर्फ किनाराकृत र पहिले जस्तो हुन नसक्ने नेता कार्यकर्ताहरूमा भने दुई प्रकारका कुराहरू उठिरहेका छन्। एक थरी केपी शर्मा ओली मात्र बहिर्गमन हुनुहुन्छ र हुनुपर्छ भनिरहेका छन् भने अर्को थरी अहिले पार्टी नेतृत्व गरिरहेका अधिकांश नेताहरूप्रति सिंगो पार्टी पंक्ति असन्तुष्ट छ। अन्तत हालको नेतृत्वमा रहेको स्वच्छ नेतृत्वलाई गुटबन्दीका कारण किनारामा लगाइएका र छुटेका दर्जनौं समीक्षाहरूलाई पनि लिएर समेटेर एकजुट भएर जानुपर्नेमा एक थरी देखिएको छ। उनीहरू थप भनिरहेका छन्, अब एमालेको नेतृत्व तहमा असन्तुष्टि, दृष्टिकोण, चिन्ता, सोच, विचार अलि धेरै देखिएको छ। व्यवहारमा परिपक्व इमान्दार नेताहरूका अनुसार देखिएको छ। निर्वाचनमा हामीले अविश्वास र अस्वीकार गर्दै आएका नदिएका सजाय दिने हाम्रो दशकौं पुराना पार्टीका विभिन्न तहका नेता कार्यकर्ताका सदस्य, मतदाता, समर्थक र शुभेच्छकहरूले पार्टीलाई सदाका लागि त्यागेका छन्। यो सही हो कि होइन? ओलीलाई एकल नेतृत्व पनि दिएको छ। ओलीप्रति यति बेला असन्तुष्ट देखिएको छ। ओलीप्रति एकदमै एकदमै नाटकीय भाषामा अब हटाउन खोजिएको छ। अलोकप्रिय बनाउने बहानामा नाममा पार्टी केन्द्र, प्रदेश, जिल्ला, कतिपय पालिकाहरू र सङ्गठनहरूका ज्यादती गर्ने नेताहरूलाई अब पनि नेता मानिरहने अवस्था देखिन्न। कम्युनिस्ट एमाले, प्रजातान्त्रिक काङ्ग्रेस र सशस्त्र विद्रोहवाला माओवादी मिसिएको नेपाली कम्युनिस्ट पार्टी र नयाँ पार्टीहरूमा मतदाताले कुनै फरक देखेनन् र मतदातालाई जुन नेताहरूले सम्झिरहेका छन्, जुन नेताहरूले काम गर्नुपर्ने बताएका छन्, त्यस्तो गर्न नसकेको बताएका छन्। यस्ता कुराहरूमा बुर्जुक पार्टीहरूमा होइन, कम्युनिस्ट आन्दोलनको विशाल ऐतिहासिक बोकेको नेकपा एमालेमा चाहिँ खोजिनुपर्ने अनिवार्य हुन जान्छ, जहाँ राजनीतिक दलहरूले हामी भित्र देखिएको विस्तृत र सिङ्ग्रित चरित्र देखिएको छ, यसलाई प्रकाश गर्नुपर्नेछ। सबैभन्दा पहिले त अब देशकै सबैभन्दा सुशासित, व्यवस्थित र सङ्गठनिक हिसाबले अगाडि जानुपर्नेछ। चलायमान पार्टीलाई बनाउनु पर्नेछ। नेपाली कम्युनिस्ट पार्टी व्यवहारका नेताहरू तिनै नेताहरूले आशीर्वाद दिएको भरमा होइन, अब केही गरेर देखाउने भरमा जानुपर्ने बताएका छन्। नेकपा एमाले अब नत्र टुक्रा टुक्रा हुनुपर्ने समेत बताइएको छ। दोस्रो पुस्ता, तेस्रो पुस्ता र चौथो पुस्तालाई अवसर नदिने, आफूले मात्रै हाली मुहाली गर्ने, आफू नमर्दा समेत आफू जिन्दा रहेसम्म कसैलाई नछन्ने यस्तो नीति नियमले गर्दा नेकपा एमालेमा हाली मुहाली देखिएको छ। विष्णु पक्राउ प्रकरण एमाले पुनर्गठन अभियान नरोक्ने बताएको छ।
चुनावी समीक्षा र पार्टी पुनर्गठनको अभियान जारी रहेका बेला एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमाले भित्र हलचल पैदा भएको छ। एमालेका सीमित नेता कार्यकर्ताहरूले पौडेल पक्राउ र अनुसन्धानको विषयलाई स्वाभाविक ठान्नेपछि एमालेको संस्थागत निर्णय त्यस विपरीत छ। पार्टी कार्यक्रममै र त्यही सिलसिलामा सुर्खेत पुगेका बेला सोमबार साँझ पक्राउ परेका थिए। पक्राउपछि काठमाडौँ ल्याइएको अहिले उनलाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धानमा अगाडि बढाएको छ। उनलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतले मंगलबार नै अनुमति दिएको छ। विगत 36 होइन 36 वर्षदेखि राजनीतिमा लागेका पौडेल पटक पटक मन्त्री र सांसद बनिसकेका नेता हुन्। उनी पौडेललाई विभागको पत्रको आधारमा प्रहरीले पक्राउ गरेको थियो। तर पौडेलको पक्राउ प्रतिशोध र गैर न्यायिक भएको एमालेको निष्कर्ष छ। एमालेका नेताहरूले निष्कर्ष निकालेका छन्। यस्तो बताउँदै पौडेल आफै पार्टी पुनर्गठनको अभियानमा संलग्न नेताहरू समेत एक नेता उनी पनि हुन्। सोही क्रममा पौडेल सहित अर्का नेता बादल पृथ्वी सुब्बा गुरुङ र महासचिव शङ्कर पोखरेल सहितका नेता सुर्खेत पुगेका बेला पौडेल पक्राउ परेका हुन्। पौडेल पक्राउको विरोधमा एमाले राजनीतिक तथा कानुनी प्रतिवाद गर्ने जनाए पनि आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेका छैनन्। गत जेठ 30 गते बागमती प्रदेशबाट सुरु भएको एमाले पुनर्गठन अभियान अन्तर्गत अहिलेसम्म बागमती सहित कोशी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम सम्पन्न भइसकेको छ। गण्डकी, मधेस, जनसङ्गठन सम्पर्क र केन्द्रीय विभागहरू बाँकी रहेका छन्। पार्टी पुनर्गठन तथा सुझाव सङ्कलनका लागि उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा एमाले 15 सदस्यीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलको प्रतिवेदनका आधारमा पार्टीको नेतृत्व, पार्टी परिवर्तन सहित विषयमा निर्णय गर्ने एमालेको तयारी रहेको थियो। सोही अनुसार विभिन्न प्रदेश स्तरीय भेलामा एमाले जुटिसकेको थियो, जसमा प्रदेश तथा जिल्लाका नेताहरूको सुझाव सङ्कलन गरेको एमाले जेठ 30 गते बागमती प्रदेश, असार 2 गते कोशी प्रदेश, असार 4 गते लुम्बिनी प्रदेश, असार 6 गते सुदूरपश्चिम प्रदेश र असार 8 गते कर्णाली प्रदेशबाट सुझाव सङ्कलन गरिसकेको छ। असार 11 गते अर्थात् बिहिबार गण्डकी प्रदेश, असार 13 गते मधेस प्रदेश, असार 16 गते राजधानी, असार 17 गते सम्पर्क समन्वय, असार 18 गते जनसम्पर्क संगठन र असार 19 गते विभाग प्रमुख र निकायहरूका पदाधिकारीहरूसँग सुझाव सङ्कलन तथा पार्टी पुनर्गठनबारे छलफल गर्ने कार्यदल कार्यतालिका रहेको छ। कार्यतालिका अनुसार नै सबै कार्यक्रमहरू हुन्छन्, कुनै फेरबदल हुँदैन। एमाले प्रचार तथा प्रकाशमान विभाग निरज आचार्यले बताएका छन्। पार्टीले थालेको अभियान रोकिँदैन। आचार्यका अनुसार सचिवालयको निर्णय अनुसार पार्टीले आवश्यकता अनुसार देशभर भण्डाफोरका कार्यक्रमहरू तय गर्न सक्नेछ। भण्डाफोर अहिले र कहाँ कहिले गर्ने भन्ने कुरा अहिलेसम्म यकिन भएको छैन, तर गर्ने निश्चित देखिएको छ। सचिवालय र केन्द्रीय कार्यालयको बैठक बसेर तय गर्न सकिने प्रचार विभाग प्रमुख आचार्यले जानकारी दिएका छन्। मंगलबार साँझ अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको नेकपा एमाले केन्द्रीय सचिवालय बैठकले पौडेल पक्राउको विरोधमा भण्डाफोर अभियान चलाउने निर्णय समेत गरेको थियो। बिना कुनै वस्तुनिष्ठा, बिना कुनै तथ्य प्रमाण, केवल राजनीतिक प्रतिशोध साध्ने कुत्सित मनसायका साथ सम्पत्ति शुद्धिकरणको बहानामा गरिएको गैर कानुनी गिरफ्तारको पार्टीले राजनीतिक र कानुनी दुवै रूपमा एमाले सशक्त प्रतिवाद गर्छ। महासचिव शङ्कर पोखरेलले सचिवालयले जनाए अनुसार उद्योत गर्दै राज्य संयन्त्रको यस प्रकारको निरङ्कुश प्रतिशोधपूर्ण विधेयक कदमहरू विरुद्ध देशव्यापी रूपमा राजनीतिक प्रतिशोध साधिएको चिजलाई भण्डाफोर अभियान सञ्चालन गर्ने बैठकले पूर्ण पार्टी पंक्ति एवं न्यायप्रेमी जनसमुदायहरूलाई हार्दिक आह्वान गरेको छ। सचिवालयले मात्र होइन, एमाले संसदीय दलको नेता बैठकले समेत पौडेल विरुद्ध सरकारले साधेको प्रतिशोध व्यवहार विरुद्ध संसदमा सशक्त प्रतिवाद गर्ने निर्णय समेत गरिसकेको छ। प्रतिशोध र गैर न्यायिक ढंगले नेता पौडेललाई पक्राउ गरेको हामी संसदबाट पनि सशक्त प्रतिवाद गर्छौं, एमाले प्रमुख सचेतक एन महरले जानकारी दिएका छन्। तथ्य र प्रमाण बिनै नेता पौडेललाई पक्राउ गरेर सरकारले अपमान गरेको व्यवहार गरेको समेत बताएका छन्। तार भूमिगत गर्ने विद्युत प्राधिकरणको योजना 3 महिनाभित्र पूरा गर्ने लक्ष्य। नेपाल विद्युत प्राधिकरणले 8 वर्ष पहिला सुरु गरेको विद्युतीय तार भूमिगत अन्डरग्राउन्ड गर्ने योजना अन्तिम चरणमा पुगेको जनाएको छ। प्राधिकरणले काठमाडौँ उपत्यकालाई तार रहित र सुरक्षित सहज बनाउने उद्देश्यका साथ 8 वर्ष अघि 2076 फागुन 5 गते सुरु गरेको थियो। काठमाडौँ उपत्यका लगायतका सहरी क्षेत्रमा जेलिएका तार सडक पेटीमा ढल्नै लागेका पुराना पोलहरूको कुरूप हटाउने अभियान प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले सुरुवात गरेका थिए। अन्डरग्राउन्ड केबलिङ सिस्टमले काठमाडौँ उपत्यकालाई सौन्दर्य र विद्युत प्रवाहलाई सुरक्षित बनाउने विश्वास प्राधिकरणको छ। प्राधिकरणले एसियाली विकास बैङ्कको 100 मिलियन डलर सहुलियत ऋणमा तार भूमिगत गर्ने काम अगाडि बढाएको थियो। यो काम सुरुमा 3 वर्षभित्र सम्पन्न गर्ने भनिएको थियो। निर्धारित समयमा नसकिएपछि प्राधिकरणले आयोजनाको म्याद करिब 3 वर्ष थप गरेर काम गर्दै आएको छ। यद्यपि आयोजना भने अझै सम्पन्न हुन सकेको छैन। प्राधिकरणले अब आगामी 3 महिनाभित्र आयोजना सम्पन्न गर्ने लक्ष्यसहित काम गरिरहेको योजनामा बताएको छ। कोभिड, स्थानीय अवरोध र सरकारी निकायसँग समन्वय ढिलासुस्ती लगायतका कारण तोकिएको समयमा काम सम्पन्न गर्न नसकेको प्राधिकरण योजनाका विकास निर्देशकले जानकारी दिएका छन्। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले सरकारले अगाडि बढाएको यो विद्युतका तार भूमिगत गर्ने काम अब 4% मात्र बाँकी रहेको बताएका छन्। उनले सरकारको त्यसलाई प्रमुख प्राथमिकतामा राखेर चाँडो सक्ने योजना बनाएको जानकारी दिएका हुन्।